नमस्ते, 안녕하세요। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इपिएस टपिकका विभिन्न च्याप्टरहरूको अध्ययन गर्ने क्रममा चाहिँ आज हामीले च्याप्टर 8 को यो नोफिममाल वा फानमाल भन्ने च्याप्टरको यो जुन तपाईँको छङ्बो छ, च्याप्टर 8 को मुनुवा र छङ्बो छ यो, हैन। यो च्याप्टर 8 मा चाहिँ के छ भन्नुला भने च्याप्टर 8 को चाहिँ छ खाजोकवा छिङ्गु भन्ने च्याप्टर छ, हेडिङ छ, हैन। यो हेडिङको चाहिँ हामीले आज यो च्याप्टरको चाहिँ आज हामीले नोफिममाल वा फानमाल भन्ने छङ्बो र मुनुवासँग रिलेटेड कुराहरूको वर्ड मिनिङको क्लास पढ्न गइरहेका छौँ। यो कुरा सम्बन्धी हामीले पुरानो किताबमा पनि पढेका थियौँ, तर त्यसमा भन्दा केही विस्तृत कुराहरू यसमा अलि बढी व्याख्या गरेको छ। पहिला हामीले यसलाई वर्ड मिनिङ पनि जान्नुपर्छ, त्यस कारणले गर्दा मैले तपाईँलाई वर्ड मिनिङको लिस्टहरू बनाएर यहाँ अपलोड गरेको छु। राम्रोसँग यसलाई हेरेर सुनेर नोट राम्रो बनाउनु होला है त। ल, एक नम्बरबाट सुरु गर्छु म। हाङ्गुक अएनुन भनेको छ। हाङ्गुक अएनुन भनेको कोरियन भाषामा चाहिँ अ भनेको भाषा, एनुन भनेको मा चाहिँ नोफिममाल छोन्देतमाल भनेको छ। नोफिममाल भनेको रेस्पेक्टिभ भाषा, छोन्देतमाल भनेको आदरार्थी भाषा है। ग्वा भनेको र, र फानमाल भनेको छ। फानमाल भनेको चाहिँ अनौपचारिक भाषा, ठाडो भाषा, आफूभन्दा सानोसँग अथवा आफू सरहका साथीहरूसँग, हैन, एउटै लेभलका साथीहरूसँग बोल्ने भाषालाई अनौपचारिक भाषा भन्छ। यो 5 नम्बरको चाहिँ इसुमिदा भनेको छ नि, यो इत्ता भन्ने भरबाट दा हटाएर सुम्निदा जोडेको, अब इसुमिदा भन्ने छ भन्ने अर्थ लागेको छ। यो किताबमै भएको, त्यो किताबमा जुन हाम्रो प्याराग्राफ लेखेको छ त्यसलाई नै मैले तपाईँलाई काटछाट नगरिकन जस्तो हो त्यस्तो बुझ्न सहिलो होस् भनेर मैले बनाएको छु। छासिन बोदा आफूभन्दा, छासिन भनेको आफू सेल्फ हो, बोदा भनेको चाहिँ भन्दा भयो। नाइगा, नाइ भनेको उमेर, गाले चाहिँ ले भन्ने अर्थ जनाउँछ, नाइगा भनेको उमेरले। यो मानखना भनेको छ नि, यो मान्था हो, दा हटाएर गना जोडेको छ यसमा। मानखना भनेको धेरै वा। छिविगा भनेको पद हो, पोस्ट। नोफुन भनेको उच्च भएको, नोप्ताबाट आएको हो। नोप्ताको दा हटाइदिनुहोस् अनि यसमा दा हटाएर उन जोडेपछि नोफुन भन्ने जनाउँछ। अनि साराम एगे भनी आएको छ, साराम एगे मान्छेलाई। अनि सायुङ हाम्य भनेको प्रयोग गरेर, यो म्य भन्ने ग्रामर जोडेको, ए र र भन्ने अर्थ जनाउँछ यसले। सायुङ हादा प्रयोग गर्नु, सायुङ हाम्य प्रयोग गरेर। नाइगा छगुन भनेको उमेरले कम भनेको, छग्दा भनेको कम हो, छग्दाको दा हटाएर उन लगाएको छ। नाइगा छगुन भनेको उमेरले कम हुनु। साराम एगे मान्छेलाई। सायुङ हाम्निदा भनेको प्रयोग गरिन्छ। सायुङ यो यसमा ङ छुटेको छ, लेख्नु होला। सायो हादा होइन, सायोङ हादा हो है, यसमा ङ बनाउनु होला, टाइप मिस्टेक भएको छ, यसलाई मिलाउनु। पुराना भनेको तर, छासिन बोदा भनेको आफू भन्दा भन्ने जनाउँछ। नाइगा उमेर, छगदो कम भए पनि, छग्दा भनेको कम हुनु माथि हामीले पढिहालेका थियौँ। अनि यसमा अ आदो, अदो, एदो, हेदो भनेको ग्रामर लगाएको। छग्दामा अ साउन्ड आएको छ, अ आएपछि अदो हुन्छ, छगदो भनेको कम भए पनि। छौँ मान्नान भनेको छ पहिलोचोटि भेटेको, यो मान्नादाबाट आएको, मान्नादाको दा हटाएर न लगाएको छ। छौँ मान्नान भनेको पहिलोचोटि भेटेको। छौँ मान्नान, मान्नादा यहाँ लेखेको छ। सारा मिना भनेको मान्छे वा पहिलोचोटि भेटेको मान्छे वा भन्ने अर्थ लाग्छ। खाक्खाप्ची आनुन भनेको नजिक नभएको, यो कसरी आएको त भन्नुलाई भने खाक्काप्ता भनेको नजिक हुनु हो, यसको दा हटाएर हेरी भिएसटीमा यो जी आन्था छ नि, यो जी आन्था देख्नु भएको छ नि, हो यो जी आन्था जोडेपछि नेगेटिभ फर्म जनाउँछ। खाक्काप्ची आनुन भनेको नजिक नभएको। साराम एगेनुन भनेको मान्छेलाई चाहिँ, साङदेफाङ भनेको अर्को व्यक्ति। अनि छोन्जुङ हादा भनेको छ सम्मान गर्नु है, छोन्जुङ हादा सम्मान गर्ने। उइमिरो भनेको अर्थद्वारा, उइमी भनेको अर्थ हो, यो रो जोडेपछि द्वारा जनाउँछ। नोफिममाल भनेको सम्मानजनक भाषा। सायङ हानुन गसी छोसुमिदा भनेको सायङ हादा प्रयोग गर्नु, सायङ हादाको यो दा हटाएर नुन गसी छोसुमिदा जोड्यो भने ने कुरा राम्रो हुन्छ भन्ने जनाउँछ। अब प्रयोग गर्ने कुरा राम्रो हुन्छ, प्रयोग गर्नु राम्रो हुन्छ, एउटै भइहाल्यो। सायङ हादा भयो, यो नुन गसी छोसुमिदा तल लेखिदिएको छ। छोइगुनेनुन भनेको रिसेन्टली, आजभोलि, यो जमानामा भनेको अहिले भर्खरैको अवस्थामा भनेको होइन। छिकजाङ एसदो भनेको छ, छिकजाङ भनेको कार्यस्थल भयो, छिकजाङ एसदो भनेको कार्यस्थलमा पनि भन्ने जनाउँछ।
अनि अर्को छ 32 मा चाहिँ छासिन बोदा आफूभन्दा, अरिगना भनेको अरिदा भनेको उमेरले कम हुनु, गना जोडेपछि वा जनाउँछ। छिउइगा भनेको पद भयो, गाले चाहिँ ले जनाउँछ। छिउइगा भनेको पदले हैन। नाजुन भनेको कम, नात्ता भनेको उमेर कम हुनु भयो, कुनै पनि कुरो होचो अथवा कम हुनु भन्ने जनाउँछ। यहाँ चाहिँ उमेरले कम भन्न खोजेको अथवा पदले कम भन्न खोजेको हैन। नात्ताको दा हटाएपछि यो फाछिम छन्, ज फाछिमपछि उन लेख्नु भयो भने उन लेख्यो भने यसले ओ जनाउँछ। नाजुन भनेको कम भएको भन्ने जनाउँछ। साराम एगे भनेको मान्छेलाई, कम भएको मान्छेलाई। नोफिम मारुल भनेको सम्मानजनक भाषा, सम्मानजनक शब्द चाहिँ साइङ हनुन भनेको प्रयोग गर्ने, साइङ हदा भनेको प्रयोग गर्नुभयो। खेङ्यु भनेको अवस्था, मानसुमिदा भनेको धेरै छ, मान्था भनेको धेरै है, मानसुमिदाबाट आएको यो मान्थाको दा हटाएर सुमिदा जोडेको छ यसमा। 41 मा के भनेको छ, हाँगुगरो भनेको छ। हाँगुगरो भनेको कोरियन भाषाद्वारा। अनि मारहालते भनेको छ, मारहालते भनेको कुरा गर्ने बेलामा, मालहादा कुरा गर्नु, यो ते उल्ते लगाएपछि ने बेला जनाउँछ। थेवा भनेको संवाद गर्नुभयो। अनि 82 को चाहिँ यो नम्बर तलमाथि भएको छ, केही फरक परेन, मैले पेज मिलाउँदाखेरि तलमाथि परेको छ। छिनमिलखाम भनेको छ, छिनमिलगाम भनेको आत्मीयता, घनिष्ठता, क्लोजनेस हैन, त्यो हो। थुरनेदा भनेको छ, थुरनेनुन भनेको प्रकट गर्ने, खुलासा गर्ने, देखाउने भन्ने अर्थ लागेको छ यसमा। अनि एकख्वाल भनेको भूमिका, एकख्वाल हानुन एकखरुल हामिदा भनेको छ भूमिका, भूमिका पनि खेल्छ भन्ने अर्थ लाग्छ। यहाँ भूमिका डबल भएछ, एउटा लेख्नु होला। एकख्वाल भनेको भूमिका हो, एकख्वाल हामिदा भनेको भूमिका खेल्छ भन्ने अर्थ लाग्छ है। ल यो तलको यो एकापट्टिको साइडको भयो, 86 कुनको भयो। अब माथि फेरि हामी माथि हेर्छौँ है। साङदे फाङ इना भनेको छ, साङदे फाङ भनेको दोस्रो व्यक्ति, अपोजिट व्यक्ति, अनि यो इना जोडेको चाहिँ वा जनाउँछ। थेवा साङहाङ भनेको चाहिँ थेवा भनेको संवाद गर्ने, साङहाङ भनेको अवस्था, तपाईँले संवाद गर्ने बेलाको अवस्था कस्तो छ, कुराकानीको अवस्था कस्तो छ, उसँग कुरा गर्दै हुनुहुन्छ त्यो। तारा भनेको अनुसार, नोफिममाल रेस्पेक्टिभ भाषा, फानमाल अनौपचारिक भाषा। यो दोहोरिराखेको छ नि, किन दोहोरेको भने मैले लाइन बाई लाइनको मिनिङ लेख्ने क्रममा चाहिँ माथिकोमा पनि फानमाल लेखेको छ, तल पनि लेखेको छ, भनेपछि तपाईँलाई बुझ्न सजिलो होस्, केही छैन भनेर मैले यो वर्ड दोहोरेको छ, यसमा खास केही फरक मान्नु पर्दैन। छाल भनेको राम्रोसँग, खुबेल हादा भनेको छुट्याउनु हो, यहाँ खुबेल हादा छ नि, यो छुट्याउनु हो। यतापट्टि खुबेल हेस जोडेको छ, आस अस एस हेस जोडेको चाहिँ एरा भएर हो, खुबेल हेस भनेको छुट्याएर भन्ने अर्थ लाग्छ। सायङ हे हामीदा भनेको प्रयोग गर्नुपर्छ, सायङ हादा प्रयोग गर्नु। यो आया अया हामीदा जोडेपछि नु पर्छ भन्ने जनाउँछ, मैले तल लेख्दैछु आया अया हामीदा भनेको नु पर्छ भन्ने जनाउँछ। खुरच्ची अनुमेन भनेको त्यसो गरेन भने भनेको छ, किनभने खुरत्था भनेको भर्ब हो, यो दा हटाएर चाहिँ जी अनुमेन जोडेको छ, दा हटाएर यो भिएसटीमा यो जी अनुमेन जोडेको छ नि, खुरच्ची अनुमेन भनेको त्यसो गरेन भने भनेको हो हैन। यो प्रसङ्गवश माथिको लाइन बाई लाइन चाहिँ तपाईँले किताब हेरेर फेरि यसलाई ट्रान्सलेट गर्नुभयो भने तपाईँलाई सहिलो हुन्छ। साङदे फाङुल भनेको अर्को व्यक्तिलाई, फुलफेन हादा भनेको असहज हुनु हैन, केही डिफिकल्ट हुनु। फुलफेन हागे भनेको छ, यो गे कसरी आएको भने ग्रामर जोडेको हो, कुन ग्रामर जोडेको छ यसमा, एडजेक्टिभ प्लस गेवाला जोडेको छ, गेले जोडेपछि री भन्ने अर्थ दिन्छ हैन। फुलफेन हागे भनेको असहज हुने गरी भन्ने अर्थ लाग्छ। अनि 56 मा फुलफेन हागे हाल्सु इस्सुमिदा, यो उल्सु इस्सुमिदा, उल्सु अपसुमिदा भनेको गर्न सक्छ, हुन सक्छ भन्ने अर्थ लाग्छ। यसमा चाहिँ असहज हुने गरी हुन सक्छ भनेर त्यो प्रसङ्गवश कसैलाई रेस्पेक्ट भाषा प्रयोग गर्नुपर्ने मान्छेलाई गरेन भने सुन्ने मान्छेलाई चाहिँ अलिक अड फिल हुन सक्छ भन्ने अर्थ लगाएको छ किताबमा, त्यसबाट लेखेको यो। उल्सुइता उल्सु अपसुमिदा भइहाल्यो, नसकिन्छ नसकिँदैन। हानफेन भनेको अर्कोतर्फ, छासिन बोदा भनेको आफूभन्दा, अनि नाइगा मानादो भनेको छ, नाइ भनेको उमेर, मान्था भनेको धेरै भयो होइन। यो आदो अदो चाहिँ तपाईँको यो आदो अदो एदो हेदो छ नि, यसले ए पनि भन्ने अर्थ दिन्छ, यस्तो भए पनि भनी जनाएको हो। खाजोक भनेको परिवार भयो, अनि तपाईँको गुवाखाची भनेको सँगसँगै होइन, आजु भनेको ज्यादै, खाखाउन भनेको नजिकको, अनि यसमा पनि एडजेक्टिभ प्लस उन, फाच्छी भए उन नभए नुन, अनि ओ भन्ने अर्थ दिन्छ यसले भनेको छ। यो मोडिफाई नाउनको ग्रामर हो। यो ग्रामर हामीले हाम्रो पुरानो किताबको 32-33 च्याप्टरमा हामीले गरेका छौँ होइन। त्यसको भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर च्याप्टर 32 टाइप गर्नुभयो भने त्यहाँ 32 हो या 33 मलाई कन्फ्युज भयो, ती दुईटा मध्ये एउटा हो। त्यसमा चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ, एकचोटि त्यहाँबाट हेर्नु होला है त। यो उनवाला ग्रामरको विस्तृतमा डिटेलमा मैले त्यहाँ व्याख्या गरेको छु है। अनि 64 मा छ ख्वान्गे भनेको छ। ख्वान्गे भनेको सम्बन्ध, रिलेसन। रामेन भनेको अब यहाँ चाहिँ हो भने भन्ने अर्थ जनाउँछ, तर रामेनको अर्थ चाउचाउ पनि हो। त्यो यो रामेन 65 को यो रामेन चाहिँ अगाडि नाउन आयो भने डट डट हो भने भन्ने जनाउँछ। रामेन इरामेन भनेको हो भने, ख्वान्गे रामेन सम्बन्ध हो भने भनेको। जस्तो 63 मा खाक्खाउन ख्वान्गे रामेन नजिकको सम्बन्ध हो भने भन्ने अर्थ लगाएको है। फानमारुल्ट अनौपचारिक भाषा, साइङ हमिदा प्रयोग गरिन्छ। साइङ हागिदो हमिदा भनेको प्रयोग गर्ने पनि गरिन्छ। तारिना आदुल भनेको छ छोरी वा छोरा। अनि फुमोनिमके बुबा आमालाई। फानमाल हनुन गसी भनेको अनौपचारिक भाषा बोल्ने कुरा। फानमाल ठाडो भाषा भयो। नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ हैन। नुन गसी छोसुमिदा भयो हैन। यो चाहिँ फानमा हानुगत भनेको चाहिँ ने कुरा मात्रै जनाउँछ, उता पनि नुन गसी छोसुमिदा जोड्यो भने चाहिँ ने कुरा राम्रो हुन्छ भन्ने जनाउँछ है। यसमा चाहिँ फानमारुल हानुनगत भनेको छ, अनौपचारिक भाषा बोल्ने कुरा भनेको छ। स्विप्के भनेको सजिलै, स्विप्ताबाट आएको, स्विप्ता सजिलो हुनु, दा हटाएर गे जोडेपछि स्विप्के जनाउँछ। थुत्ता सुन्नु, थुरुल्सु इन्नुनगत भनेको थुत्ताबाट आएको द हट्छ, थुत्ताको यो फाच्चिङको द हटाएर र लाग्छ। उल्सु इन्नुनगत भनेको सुन्न सकिने कुरा भन्ने जनाउँछ। दो भने पनि यी गीते मुन्ने भनेको भएको कारणले भन्ने जनाएको छ। इवा थाल्ली भनेको यो जस्तो जस्तै भनेको त्यसैले वा यो यस्तै गरेर भन्नु खोजेको अर्थ लगाएको छ। नोफिमाल वा फानमाल सम्मानजनक भाषा, अनौपचारिक भाषा। छोन्जुङोइ भनेको सम्मानको, जङ्दो भनेको स्तर, जति कति जति है, जङ्दो भनेको जति जनाउँछ। पुनमान आनेरा भनेको मात्र नभएर, यस्तो यस्तो कुरा मात्र नभएर भनेको अर्थ लगाएको छ। र छिनमिल खाम भनेको आत्मीयता, जङ्दोरो भनेको स्तर, आत्मीयताको स्तर भनेको। छुङ्ग्यो हादा भनेको महत्त्वपूर्ण, छुङ्ग्योहान भनेको महत्त्वपूर्ण है त। यो चाहिँ छुङ्ग्यो हादालाई चाहिँ दा हटाएर न लगाएको छ, छुङ्ग्योहान भनेको महत्त्वपूर्ण। ल, यो हामीले 8 च्याप्टरको खाजोग्वा खन्गे भन्ने च्याप्टरको नोफिमालग्वा फानमाल भन्ने छङ्बो र मुनुवाको यो वर्ड मिनिङ हामीले यसरी पढ्यौँ। यसलाई राम्रोसँग नोट तपाईँले बनाउनु होला। र यसको हो है, यसको हामीले ऊ पनि गरिसकेका छौँ, छङ्बो पनि गरिसकेका छौँ। छङ्बोको पनि डिटेलमा मैले तपाईँलाई व्याख्या गरेर भिडियो अपलोड गरिसकेको छु, त्यो पनि हेर्नुहोला। यसरी नै फेरि हामी अर्को दिन अर्को च्याप्टरको यसरी नै व्याख्या गर्छौँ। तपाईँहरू चाहिँ युट्युब मार्फत जोडिनेको क्रम जारी छ, तपाईँहरूको जोडिनु होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको मोबाइलमा नोटिफिकेसन टिङरिङ घन्टी बजिहाल्छ, तपाईँले त्यहाँबाट आफ्नो फुर्सदको समयमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। हस्, अरू भिडियो पनि तपाईँलाई हेर्न मन लाग्छ भने हाम्रो इपिएस टोपिक टेक्स्ट बुकका विभिन्न च्याप्टरहरू, ग्रामर, छङ्बो, थेवाको क्लास पनि तपाईँलाई हेर्न मन लाग्छ भने युट्युबमा गएर हृदय अर्याल सर्च गरेर त्यसपछि तपाईँ त्यो च्यानलमा गइसकेपछि प्लेलिस्ट भन्ने छ, प्लेलिस्टमा तपाईँले सर्च गर्नुभयो भने त्यहाँ फोल्डर छ, चारवटा जति फोल्डर छ। एउटा मुनपपको फोल्डर छ, अनि अर्को तपाईँको छङ्बोको फोल्डर छ, अर्को थेवाको फोल्डर छ होइन। अनि त्यो इपिएस टोपिक थुत्की इल्गीको पनि त्यो थेवामा जोडेको छ। अनि अर्को यो अहिले तपाईँलाई अर्को वर्ड मिनिङ अवीको पनि त्यहाँ फोल्डर छ। तपाईँलाई त्यसमा क्लिक गर्नुभयो भने जुन फोल्डरमा क्लिक गर्नु छ त्यो फोल्डरमा चाहिँ तपाईँले सिरियल बाई आफूलाई चाहिएको कुरा देख्न सक्नुहुन्छ। हस्, केही समस्या पर्यो भने मेरो वाट्सएप नम्बर यहीँ छ, यो 9851222276 छ नि, यसमा मेसेज गरेर, फोन गरेर विभिन्न माध्यमबाट जोडिन सक्नुहुन्छ। फेसबुकमा पनि तपाईँले जोड्न सक्नुहुन्छ, फेसबुक ग्रुप छ, फेसबुक पेजहरू छ होइन, इपिएस हेल्प सेन्टर भन्ने, त्यसमा पनि सर्च गरेर तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँले हर प्रयास गरेर चाहिँ मसँग धेरै कुराहरू लिन सक्नुहुन्छ। हस्, यहाँहरूको सेवामा म तत्पर, सधैँ तत्पर हुनेछु। तपाईँको सेवा गर्न पाउनु नै मेरो भाग्यको कुरा हो। तपाईँहरूलाई नै म सेवा गर्न भनेर आएको छु। ठिक छ, आज यति गरौँ, फेरि अर्को दिन हामी अर्को क्लास लिन्छौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.